बारेमा। अनि त्यसपछि उहाँहरूले चाहिँ स्टेप्सहरू गरेर देखाउनुहुन्छ। अघि नै गीतको होइन त? Okay, so what's the step थाहा छ तपाईँहरूलाई? त्यो यो मुभ्सहरू, the hook step, yeah. Okay, so उहाँहरूले अनि हुक स्टेप गर्नुहुन्छ नि, त्यो के स्टेप रहेछ हेर्नुहोस्। अनि तपाईँहरूले पनि आएर उहाँहरूसँगै डान्स गर्ने, जसले खतरा नाच्नुभयो तपाईँलाई उपहार हुन्छ। ओके, सो फर्स्ट हामी यो मुभीको बारेमा बुझ्छौँ। यो सानो मन मुभी सो रिलिज हुँदैछ 12th of July, 27th of असारमा। यो मुभीको बारेमा anything that you like to say so that मान्छेहरूले पनि ए यो मुभी त यस्तो रहेछ, हेर्नै जानुपर्छ यार जस्तो लाग्ने कुनै फ्याक्टर्सहरू चाहिँ हाम्रो यो मुभीको बारेमा प्लिज।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल, सानो मन भन्ने मुभी जुन छ, इट्स ठुल्ठुलो मनले बनेको मुभी हो, तर नाम चाहिँ सानो मन हो। यसमा चाहिँ it's got everything. त्यो एउटा राम्रो मुभी बनाउनको लागि त्यो म त्यसमा भएर भन्नु मात्र खोजेको चाहिँ होइन, it's because त्यो हार्डवर्क जुन एभ्री पर्सनले गरेको छ त्यो 110%मा गर्नुभएको छ। एन्ड I'm pretty sure तपाईँहरूले हेर्नुभयो भने चाहिँ I bet तपाईँहरू चाहिँ पुट अफ चाहिँ हुनुहुन्न होला र मन पराइदिनुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। And plus the most handsome debut हाम्रो सक्षम हुनुहुन्छ, त्यसपछि Shilpa the most beautiful and चुसेको
चुसेको आँप। हाम्रो अहिले अलिकति साउन्ड मिलाइदिनुहोस् न प्लिज। हेलो चेक। अहिले फेरि आँपको सिजन पनि छ नि होइन? आँप एकदम महँगो भइरहेछ, सिजनमा सस्तो हुनु पनि आँप महँगो भइरहेछ आजकल। सो चुसेको आँप भनेर मैले पनि हेरेको थिएँ।
म जान्छु।
Sorry, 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 sorry. Okay, so एकछिन शिल्पासँग पनि कुरा गर्न चाहन्छु है त। यो मुभी काठमाडौँमा अनि थाइल्यान्डमा अनि कता कता सुटिङ भएको थियो?
हामीले काठमाडौँमा, भैरवामा अनि थाइल्यान्डमा सुट गरेको छौँ।
ओके, सो यो मुभीको सुटिङ भइरहेको बेलामा एकदमै सबैभन्दा मेमोरेबल हुन्छ नि मोमेन्ट, त्यो चाहिँ एकदमै फन्नी कि त हुन्छ नि, एनी मोमेन्ट सुटिङ गरिरहेको बेलामा केही छ?
त्यस्तो मोमेन्ट्सहरू त टन्नै छ, तर अहिले चाहिँ ठ्याक्कै हिट भयो।
ठ्याक्क हिट भएन। How is it working with Ayushman अनि यो हाम्रो सबै टिम कस्तो छ? How is it working?
It was wonderful working with Ayushman, होइन? हामी we were very comfortable to work with from day one. हल्का अलिकति झगडा पर्थ्यो तर it's fine, होइन? I got used to it, होइन?
के कुरामा झगडा पर्थ्यो?
होइन, I'm just kidding.
A okay, के कुरामा झगडा पर्थ्यो?
We fight.
पिटापिटै पर्थ्यो? ओके, पिटापिटै पर्थ्यो भनेपछि हेर्नु चाहिँ आयुष्मानले चाहिँ यसो पिटापिट पनि गर्दो रहेछ। एक आयुष्मानलाई चाहिँ पिट्थ्यो, को कसले पिट्थ्यो आयुष्मानलाई? एक गर्ल्स आयुष्मानलाई पिट्यो अरे, पिट्न पाइँदैन अरे है। ओके, सो म्याम आयुष्मान भएर त हेर्न जानै पर्छ, तर एनी अदर रिजन्स लाइक के छ स्पेसल यो मुभीमा, एनिथिङ?
यो मुभी मायाको मुभी हो। हजुरहरू यहाँ आइदिनु भएको छ, त्यो नै माया हो, होइन? सो हामीले मायाको मुभी बनाएको छौँ र एउटा चोखो राम्रो मन छुने स्टोरी छ। क्यारेक्टर्स पनि हामीले त्यसरी नै पोर्ट्रे गरेका छौँ। सो एज टेक्निकल वाइजदेखि स्टोरी टेलिङदेखि एउटा फ्लोदेखि सबै रमाइलो लाग्ने छ, होइन? र नेपाली इन्डस्ट्रीमा यो स्ट्यान्डर्डको मुभी पनि बन्यो भने चाहिँ तपाईँहरूलाई आफैलाई खुसी लाग्नेछ।
Yes, we should feel proud of it है। हजुरको रोल चाहिँ यो मुभीमा?
हजुर, म भिलेन।
भिलेन। यस्तो क्युट भिलेन यार, यस्तो क्युट भिलेन भयो भने त होइन गर्ल्सहरूले हो हजुरको
खास मेरो लभ इन्ट्रेस्ट चाहिँ ऊ हो क्या,
ए के अरे? ओके, ए भिलेन, ओके।
भिलेन ऊ चाहिँ हो।
तपाईँ त सिङ्गरको रोल खेल्नु भएको छ है मुभीमा।
Yes.
Okay, अनि आफ्नो रोलको बारेमा के भन्न चाहनुहुन्छ?
Well, मेरो क्यारेक्टरको नाम चाहिँ सानिया छ। So I'm playing as Sania in Sano Man.
Sania.
And Sania is very simple and very, हुन्छ नि, she is like girl next door. And she has big dreams and inspiration, but some of the confidence छैन भनौँ न। She is kind of lost somewhere until she finds Nirvan.
okay,
Yeah, so it's their journey. It's their journey of life भनौँ न।
Okay, अनि आयुष्मान, हजुरको रोलको बारेमा प्लिज यसो।
यसमा चाहिँ मेरो नाम चाहिँ निर्वाण सिंह छ अनि ऊ चाहिँ काठमाडौँमा बस्ने एकजना केटा हुन्छ जसले चाहिँ सानिया भन्ने क्यारेक्टर, ऊ चाहिँ मेरो पहिल्यैदेखिको साथी हुन्छ। अब त्यस एन्टायर मुभीको स्टोरी चाहिँ तपाईँहरूलाई नबताउँ होइन, मुभी हेर्न जानुपर्छ अहिले भन्यो भने पैसा कमाउँदैन कसैले पनि। त्यही कारणले गर्दाखेरि यो मुभीमा चाहिँ खास बुझाउनु पऱ्यो भने चाहिँ सानियाको स्टोरीको ग्राफमा बनेको छ अनि उसको क्यारेक्टर ग्राफले गर्दाखेरि चाहिँ अरूको क्यारेक्टर्सहरूमा के के चेन्जेस आउँछ भन्ने देखाएको छ। सो बेसिकली एउटा फिमेल ओरिएन्टेड फिल्म पनि हो, वेयर एउटा के इन्ट्रोभर्ट क्यारेक्टरलाई चाहिँ कसरी एउटा माया भन्ने चिजले उसलाई एक्सट्रोभर्ट पनि बनाउँछ र वर्ल्डलाई चाहिँ कसरी फेस गर्न सक्छ मायाले गर्दाखेरि, एकजना मान्छे जसले चाहिँ सपोर्ट गरिदिन्छ, माया गरिदिन्छ र उसले गर्न सक्छ भनेर एउटा चिज भनिदिन सक्छ भन्दा त्यो चाहिँ एउटा बुझाउन ट्राई गर्नु भएको छ हाम्रो सानो मन भन्ने मुभीमा चाहिँ हाम्रो।
ओके, अलराइट। अब चाहिँ हामीले मुभीको बारेमा त थाहा पाइ नै हाल्यौँ। हाम्रो आर्टिस्टहरूसँग यदि इन्टरेक्ट गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ स्टेजमा। हामी कम्पिटिसन्सहरू गर्छौँ अनि प्राइजेसहरू पनि दिन्छौँ। 10 जनालाई फ्री मुभी टिकट छ अनि गर्ल्सहरूलाई अरू अलिकति गिफ्ट्सहरू।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त आयुष्मान हो।
तपाईँको नाम? रितिशाले अब प्रपोज गर्नुभयो। तपाईँ हेर्नुहोस्, 4जनामा 2जनालाई प्राइज दिने है। ल अनि हजुर, ल अब तपाईँको नाम? आर्जु। ल आर्जुको पालो। ल
लोग समंदर की बातें करते हैं, हम तो आपकी आंखों में डूब गए। I love you Ayushman.
तपाईँलाई स्विमिङ आउँछ? आउँदैन? त्यो लाइफ ज्याकेट लगाएर चाहिँ डुब्नु होला है। ल ओके, कसको पालो अब? हजुरको पालो। तपाईँको नाम? प्रश्न। ओके, ल प्रश्न, this is the chance, just go and propose the man right in front of you, Ayushman.
अब गीत गाउन त स्वर त्यही हो, त्यही नै। अब हजुरले हुन्छ नि हामीलाई कति सपोर्ट गर्नुभएको छ। गीत गाउन त आउँदैन, तर यति भन्न चाहन्छु कि जिन्दगीमा कसैले हुन्छ नि आयुष्मानलाई हेरेर बसिरह भन्दा नि बसिरहन चाहन्छु। I love you एकदम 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 एकदमै धेरै।
ओके, ल लास्ट वान, ल आउनुहोस्। अब मैले कति क्युट। तपाईँको नाम के हो? रिकिसा। ल रिकिसाले पनि अब प्रपोज गर्ने र आयुष्मानलाई। ल
I love you so much.
So much. Okay, ल आयुष्मान, यो फ्री मेहेन्दी श्रावणको महिनामा, मेहेन्दी is like अब श्रावणमा मेहेन्दी लगायो भने एकदमै राजा पाइन्छ अरे। अब तपाईँ जस्तो राजा पाओस् भनेर कसलाई दिन चाहनुहुन्छ यो मेहेन्दी, फ्री मेहेन्दी? ए ल कसलाई दिन चाहनुहुन्छ?
चारवटा पिस गरेर दिनु मिल्छ?
चारवटा पिस गरेर बा हेर नि त्यहाँ डिप्लोमेटिक भएको।
सबैले राम्रो
सबैजनाले प्रपोज गर्ने, सबैजनासँग बिहा गर्ने हो क्या? प्रियंका कार्की के गरेर बस्छ अनि, होइन?
मैले गर्छु भनेर चोइस भएको थियो, आफैले बिहा गरेर दिइरहेको छ।
ल एकजना, ल वान वान, ल। अनि तपाईँहरूले फ्री मुभी टिकट पाउनुभयो? छैन? ल यो हजुरले दिनुहोस् एकजनालाई, अनि हजुरले अर्को एकजनालाई है त। राइट, को अर्कोले पाउनु भएको छैन movie ticket? Okay, alright, thank you, thank you so much. ताली बजाइदिनु होला उहाँहरूको लागि। Thank you, thank you. Anybody else would like to interact हाम्रो आर्टिस्टहरूसँग कोही?
म मुभी हेर्न आएको।
ए मुभी टिकट चाहियो हजुरलाई? हजुरलाई मुभी टिकट चाहियो?
मुभी टिकट नै, म सरसँग भेट्न चाहन्छु।
ए सरसँग भेट्न चाहनुहुन्छ, तर म यतिकै सरलाई भेट्न लगाउँदिनँ। सरलाई भेट्नको लागि हजुरले सरलाई इम्प्रेस गर्नुपर्छ फर्स्टमा। यसो गीत गाउने हो कि डान्स गर्ने हो कि?
उसले पनि मलाई प्रपोज गर्नु।
ए त तपाईँ पनि प्रपोज गर्ने हो? पहिला सक्छ, त्यसपछि भाइ के हो? ओके ल, सो के गर्न चाहनुहुन्छ आयुष्मानको लागि, हाम्रो शिल्पाको लागि सक्छु? Anything that you would like to do? होइन, जे गरे पनि हुन्छ, बेली डान्स गरे पनि हुन्छ, होइन होइन, जे गरे पनि हुन्छ।
हेलो,
Rap, singing, dance, anything.
सरको लागि। जब आंखें बंद होती है बस तू साथ होती है, बस आंखों के तकियों पे बस याद में लागि नि, मेरो सरको लागि।
ए सरको लागि सर। अब सो फ्यानहरू भने यस्तो पो हुनुपर्छ त होइन? ताली बजाइदिनुहोस् हाम्रो नेपाली फ्यानहरूको लागि।
सर मेरो साथीहरूलाई हाई गरिदिनु सर। मेरो साथी सर आरब र सुजन सर, आरब र सुजन सर मेरो साथी।
के छ ब्रदर? सबै कहाँ कहाँ चाहिँ हेर्नुपर्ने हो मैले यहीँ तल होइन?
ल
आफूलाई पनि आयो भने थियो नि बरु,
आए पनि हुन्थ्यो नि।
आयो भने चाहिँ बरु
ए म्याम बोलाइदिनु न प्लिज रे, आउनुहोस् ल, आउनुहोस्।
आउनुहोस्।
अघि केटीहरूको पालो, अब केटाहरूको पालो। ल अब हेर्नुहोस्, हजुरले प्रपोज त गरिदिनु भयो होइन, इम्प्रेस पनि गर्नुभयो। अब हजुरले के गर्ने, मेहन्दी त लगाउनु हुन्न होला होइन? अब हजुरलाई पनि फ्री मुभी टिकट हुन्छ। ल कस्तो डक्कले भाइ। ल ओके ल तपाईँ यहीँ बस्नुहोस् है, अहिले डान्स गर्नुपर्छ हुन्छ। एकछिन टिस्यु पेपर छ खै? ए ओके, हजुरको नाम? मनिषा। अनि हजुरको नाम? बबिनाजी। ओके ल ल जानु जानु, पहिला हग गरिहाल्नुहोस्। ओके ल लभै परिसक्यो त्यहाँ। ल ल ओ एकछिन औँलामा मात्रै मार्नु, फेरि प्रियंका कार्की रिसाउला। उफ मार्छ, कसलाई मार्छ? तपाईँलाई मार्छ कि कसलाई मार्छ? ए हो ला, प्रियंका कार्कीले मार्छ। ला सबैले मार्छ, मायाले मायाले।
सबले मार्छ, उसले मार्दैन।
ओके ल, आयुष्मानलाई के भन्न चाहनुहुन्छ?
I love you so much.
I love you त जसले पनि भन्छ यार आजकल। अरू?
I love you 3000.
And I love you 5000. And I love you to the moon and the back. Ladies and gentlemen, आज आयुष्मान अक्सनमा हुनुहुन्छ। तपाईँहरू कसैले अक्सनमा आयुष्मान बढाउन चाहनुहुन्छ भने प्लिज मलाई भन्नुहोला। ओके ल, आयुष्मानको लागि के गर्न चाहनुहुन्छ? You wanna dance with him? हजुर चाहिँ you wanna dance with? ल ठिकै छ, हामी रानु कम्मर गाना बजाइदिन्छौँ अनि डान्स गर्नुहोस्। जसले सबैभन्दा राम्रो डान्स गर्यो उहाँलाई उपहार। म अलिअलि क्वेसन्सहरू गर्छु, जसले मलाई करेक्ट एन्सर दिनुहुन्छ तपाईँलाई। ल आउनुहोस् ल। ओके आउनुहोस् आउनुहोस् ल। अलराइट ओके हजुर आयुष्मान उहाँहरू पनि हुनुहुन्छ, आउनुहोस् न। यो केटीहरू त आयुष्मान आयुष्मान। ल हजुर हजुर ल ओके। सो my question है त, करेक्ट एन्सर दिनुभयो भने मुभीको टिकट तपाईँलाई, रङ एन्सर दिनुभयो भने डान्स गर्नुपर्छ है। यही मुभीकै गीतमा हाम्रो रानु कम्मरमा कम्मर हलाउनुपर्छ हुन्छ। सो हाम्रो मुभीको नाम के हो रे? ओके सानो मन is the correct answer है। अनि हजुरलाई है त क्वेसन, हाम्रो मुभीमा भएको कुनै तिनजना आर्टिस्टको नाम भन्नुहोस् मलाई। कुनै तिनजना अब हाम्रो एक्टर्सहरूको नाम भन्नुहोस् ल।
Ayushman, Shilpa, Saksham.
Okay so उहाँहरू दुवैजनाले करेक्ट एन्सर दिनुभएको छ र करेक्ट एन्सर दिनुभएकोमा तपाईँले प्राप्त गर्नुभएको छ यो फ्री मुभी टिकट। यो मुभी चाहिँ आयुष्मानको हातबाट अनि यो चाहिँ सक्षमको हातबाट तपाईँको लागि। ओके तपाईँहरू यहीँ बस्नुहोस् है, तपाईँहरू चाहिँ यहीँ बस्नुहोस् दुईजना। ल आउनुहोस् अरू, म क्वेसन्सहरू गर्छु। मेरो अर्को क्वेसन रहेको छ, यो मुभीको गीतमा अघि भर्खरै पर्फर्मेन्स भएको थियो, त्यो गीतको नाम के हो? अघि भर्खर नाचेको थियो। हो आउनुहोस् न यहाँ आउनु न। ल अघि भर्खरै डान्स गरेको थियो यो गीतमा होइन, त्यो गीतको नाम के हो? आउनु न। ओके नो वरिज, त्यो गीतको नाम चाहिँ रानु कम्मर रहेको छ र यो टिकट चाहिँ मैले नै लिन्छु। अलराइट, सो हामीसँग दुईजना हुनुहुन्छ। यो रानु कम्मरको एउटा हुक स्टेप छ होइन, अनि त्यो चाहिँ उहाँहरूले गरेर देखाउनुहुन्छ। अनि त्यो हुक स्टेप हेर्ने अनि आफूले पनि कपी गर्ने, अनि जसले खतरा डान्स गर्नुभयो तपाईँलाई प्राइज हुन्छ है। ल कोही आउने हो डान्सको लागि? हाम्रो केटीहरू चाहिँ कस्तो भन्दा होइन, केटीहरू चाहिँ कस्तो भन्दा त्यो के अरे यतिकै त्यो केटाहरू बसेर हुन्छ नि ग्याङमा, त्यो होटेलको बाहिर बसेर पुरा केटीहरू जिस्काउने, अनि केटी अगाडि गयो भने चाहिँ पुरा डराएर अघि चाहिँ त्यहाँ आयुष्मान आयुष्मान भनेर पुरा त्यहाँ आउनुहोस् न स्टेजमा। अलराइट, सो गाना बजाइदिन्छ भने हुक स्टेप पहिला गर्ने हो कि कसरी हो? Okay so they gonna do the hook step अनि हामी चाहिँ कपी गर्छौँ है त। हुन्छ, अरू कोही जोइन गर्ने हो आयुष्मानसँग डान्स गर्ने हो? ल आउनुहोस्, आउनु आउनु आउनु। ल कसरी, what is the step? हुन्छ ओके यस्तो आयुष्मान अगाडि, तपाईँहरू तिनजना अगाडि, हामी पछाडि पछाडि। ल अलराइट, ल ल 1 2 ल ल 3 4।
है। हजुरको नाम? रेकिसा। अनि तपाईँको नाम? रितिसा। दिदी बहिनी हो क्या हो? ए होइन, ओके। ल गाना बजाइदिउँ उहाँहरू।
तपाईँहरूले त्यत्रो माया देखाइदिनु भयो, स्पेसली यो साइडबाट र त्यहाँ माथिबाट। Thank you so much. हामीहरू अब नेपाली मुभिजहरू बनाउँदै गर्छौँ। यही मुभी पर्टिकुलरली हेर्नु भन्दिनँ, सबै नेपाली मुभिजहरू हेरिदिनु, सपोर्ट गरिदिनुहोस्। तर अहिले हाम्रो सानो मन भन्ने हाम्रो जुन टिम छ जसले बनाउनु भएको छ सानो मन भन्ने मुभी चाहिँ हेरिदिनु होला, कस्तो लाग्यो भनेर भनिदिनु होला। अनि कहीँ कतै तपाईँले मलाई बाटोमा देख्नुभयो भने सँगै हुक स्टेप फेरि गरौँला। Thank you.
Thank you everyone for coming here है। मैले अघि नै भनेको थिएँ, मायाको मुभी हो, माया गरेर आइदिनु भयो, त्यसरी नै हलसम्म पुगिदिनु होला, माया गरेर हेरिदिनु होला र मायाको फिडब्याक दिनु होला प्लिज। Thank you.
सबैजनासँग नाचेर एकदम रमाइलो लाग्यो। अझै धेरैजना स्टेजमा आउनुभएको भए अझै रमाइलो हुन्थ्यो है, तर ठिकै छ, एकदम राम्रो लाग्यो। Civil Mall is always happening, it's always happening to come here. यसै गरी हाम्रो मुभी सानो मन रिलिज हुँदैछ असारको 27 गते, July 12. I hope to see you all in theaters. And it's a family movie, it's a family drama as well as romantic movie. So you can come with your family and friends and your lovers to watch our movie, and I hope you all will like it because हामीले धेरै मेहनत गरेको छौँ, ठुलो मनले बनाएको छौँ सानो मन। Thank you everyone.
Okay, अबको लागि हाम्रो एकदमै thank you so much तपाईँहरू तिनैजनालाई।